आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा हाम्रो कार्यक्रममा चर्चा परिचर्चा गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि त्यो चर्चा परिचर्चाको क्रम जारी छ। आज पनि हामीले विशेषतः नेपाली सेयर बजारमा रहनुभएका एकजना लगानीकर्तालाई हाम्रो कार्यक्रममा प्रस्तुत गरेका छौँ र विशेषतः साना लगानीकर्ताको समस्या, साना लगानीकर्ताका अवसर र चुनौतीका बारेमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग नयेन्द्र बास्तोला हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नयेन्द्रजी।
धन्यवाद।
सुरुमा मैले हरेक अतिथिलाई सोध्ने जस्तै नै प्रश्न तपाईँलाई सोधेँ, पछिल्लो नेपाली पुँजी बजारलाई कसरी विश्लेषण गर्नुभएको छ?
अहिलेको पुँजी बजार सेयर मार्केट भनेको नेचुरली रूपमा अथवा आफ्नो पोजिसन भन्दा अलिकति बाहिर गएको हो कि भन्ने मैले बुझिरहेको छु। यस अर्थमा हो कि यो सिजनल अपडाउन त हुने बेला नै हो, तर त्यसलाई अब कुनै म्यानिपुलेट गरेर अथवा एउटा इस्यु देखाएर एउटा निश्चित वर्ग अथवा निश्चित क्षेत्रबाट चाहिँ अलिकति त्यसलाई घटाउन अथवा तल ल्याएर मार्केटलाई तल ल्याउन खोजिएको हो कि जस्तो मलाई लागिरहेको छ।
भनेको बजार घटाउनका लागि चलखेल भएको हो।
हो, मैले भन्न खोजेको त्यही हो। बजार घटाउनको लागि एउटा तत्त्व नै लागि परेको छ भन्ने मार्केटमा हल्ला छ, तर त्यसैको साथसाथै सानो लगानीकर्ताहरूले उहाँहरूलाई साथ पनि दिनुभयो। यस अर्थमा बाटो उहाँहरूले खोलिदिनु भयो। ठुला लगानीकर्ताहरूले विभिन्न हल्लाहरू मार्केटमा फिजाउने, अब मार्केट घट्छ, यो कारणले घट्छ, यतिमा आउँछ भन्ने र बाटो खोलिदिने र सानो लगानीकर्ता आत्तिने, लसबाट प्रफिट गर्न खोज्ने उहाँहरू। त्यो भएकाले गर्दा चाहिँ मार्केटमा स्टेबल भएको छैन।
त्यस्तो तपाईँ लगानीकर्ता भएकै नाताले मैले यो प्रश्न सोधेँ, जहिले पनि मार्केट घट्दा होस् वा बढ्दा होस् जहिले मारमा चाहिँ साना लगानीकर्ता नै पर्ने भयो है?
हो, एक्ज्याक्टली यही सही कुरा हो। उहाँहरूले सानो लगानीकर्ताहरू घट्दाखेरि भन्दा पनि बढ्दाखेरि मार्नु पर्नुहुन्छ, किनभने नबुझिकन उहाँहरू आएर हत्त बजारमा लगानी गर्नुहुन्छ। कुन कम्पनीको कस्तो स्थिति छ, कुन कम्पनी कस्तो छ, कसको कमाइ कति छ, त्यो नहेरिकन हल्लाको भरमा आज मार्केट बढ्छ है भनेर लगानी गर्नुहुन्छ। अनि एउटा निश्चित एरियामा निश्चित बिन्दुमा पुगेर मार्केट ठुला लगानीकर्ताहरूले अथवा इन्भेस्टिङ कम्पनीहरू अथवा म्युचुअल फन्डहरू भन्नेहरूले आफ्नो सेयर सेल गरिसकेका हुन्छ, उनीहरू आफ्नो मार्केटबाट निक्लिसकेका हुन्छ। अनि उहाँहरूले के गर्नुहुन्छ त भन्दा मार्केटलाई फेरि अर्को हल्ला फिजाउनुहुन्छ, किनभने उहाँ त आफ्नो निश्चित प्रफिट त खानुपर्ने हुन्छ। उहाँहरू यही हो बिजनेसै। त्यो गर्दाखेरि त्यो अवस्थामा सानो लगानीकर्तालाई थाहा हुँदैन यो बिन्दुमा गएर सेयर मार्केट सेयर अब सप्लाई गर्ने, हल्लै हल्लाको बारेमा परेको छ।
हल्लै हल्लाका भरमा परेको छ है आजको बजार।
उहाँ म त के भन्छु भने सानो लगानीकर्ताहरू मार्केट घट्दाखेरि चाहिँ प्रफिट खान सक्नुपर्छ र सक्छन् पनि, तर बढ्दाखेरि उहाँहरूले प्रफिट बुक गर्न सक्नुहुन्न।
जस्तो आजको दिनमा जो साना लगानीकर्ता भनौँ, विशेषतः जो लगानीकर्ताले मार्केट पिक भएका बेलामा सेयर किने, अहिले पछुताउने तिनीहरू नै हुन्।
पछुताउन तिन जसले होल्ड गर्नु भएको छ उहाँ पछुताउनुहुन्छ, पछुताउनु हुन्न। तर उहाँहरू हल्लाको पछाडि लागेर उहाँले पिक आवरमा सेयर किन्नुभयो, हल्लाको हल्लामा बेचिसक्नुभयो।
अहिले बेच्न दौडिनुभयो।
होल्ड गर्नु हो भने त तपाईँको अहिलेको मार्केटमा होल्ड गर्नु भने अफकोर्स त फर्किन्छ मार्केट, मार्केटको ट्रेनिङ हुन्छ।
जस्तो अहिले तपाईँले जुन बजारमा चलखेल भइरहेको छ, ठुला लगानीकर्ताहरूको एउटा गुट नै लागेको छ भन्नुभयो, साना लगानीकर्ताहरूले कसरी बुझ्ने यो कुरा, कसरी जोगिने यसबाट?
हो, सानो लगानीकर्ताहरूले एक त अब तपाईँको मिडियाबाजी त नहेरी हुन्न, हेर्नुहोस् हल्ला न्युज अपडेट नगरी हुन्न, तर सबै न्युजहरू अपडेट गर्ने, तर आफ्नो निर्णय गर्ने सक्ने बानी बसाउनु पर्यो। एक सबैलाई सोध्ने अथवा बुझ्ने, तर राम्रो कम्पनीमा लगानी गर्नु पर्यो एक। अर्को कुरो हल्लाको हल्लैमा ल बढ्दैछ भन्ने बिचमा पनि आफू अलिकति प्रफिट, निश्चित प्रफिट राखेर लगानी गर्नुपर्ने हुन्छ। जस्तो ट्रेन्ड अनुसार पहिला पहिला तपाईँको 20% 30% मार्जिन राखेर हामी सेलमा जान्थ्यौँ भने अहिले 5% 10%मा पनि सेलमा जान थाल्यो, बुकिङ गर्न थाल्यो भने अलिकति उहाँहरू हामी सानो लगानीकर्ता सेफ हुन सकिन्छ। किनभने ठुलो लगानीकर्ताहरूको यस्तो एउटा झुन्ड वा एउटा ग्रुप छ, उहाँहरूले मैले यो अहिले जुन पास्ट 2 विक्सको कुरा गर्दैछु मैले, 2 विक्समा चाहिँ तपाईँको यस्तो तरिकाले मार्केटलाई म्यानिपुलेट गरियो, त्यो नेचुरली होइन जस्तो लाग्छ मलाई।
भनेको जुन घट्नु र बढ्नु एउटा बजारको ब्युटीको रूपमा मानिन्छ, त्योभन्दा केही फरक छ आजको बजार?
हजुर, ट्रेन्ड हो, अलिक फरक छ। नेचुरली रूपमा यो मार्केट यो सिजन भनेको घट्ने नै हो। घट्ने भन्नाले एउटा न्युट्रल पोइन्टमा जाने नै हो। किन भन्दाखेरि प्रत्येक कम्पनीहरूले जुन कम्पनीले नेप्सेमा लिस्टिङ भइरहेछन् 223 समथिङ, ती कम्पनीहरूले लास्ट फिस्कल इयरमा कमाएको आफ्नो जति कमाइबाट आफ्नो सेयर होल्डर अथवा लगानीकर्तालाई सेयर होल्डरलाई दिनुपर्ने क्यास डिभिडेन्ड बोनस राइटहरू घोषणा भइकन बुकक्लोज भइसकेको छ। अब अर्कोचोटि पर्खिन लागि त केही समय लाग्छ नेक्स्ट इयरको लागि त। भनेपछि यो एउटा नेचुरल्ली मार्केट न्युट्रल हुने टाइम त हो, तर जुन अङ्कले एकैचोटि 88 अङ्क झारिदिने, अर्को दिन 50-55 अङ्क झार्ने, त्यो चाहिँ अलिकति एउटा मिडियाबाजी अथवा ठुला लगानीकर्ताहरूलाई साना लगानीकर्ताहरूलाई आउट अफ the game बनाउन खोजेको हो कि जस्तो मेरो बुझाइ लाग्छ।
जस्तो जुन तपाईँले मिडियाबाजी भन्नुभयो, धेरैजनाले प्रयोग गर्ने शब्द भएको छ यो।
हजुर, हो, हजुर,
पछिल्लो समय नेपाली विशेष गरी अनलाइन मिडियाहरूमा अलिकति बढी नकारात्मक वा जे हो त्यो नपस्किएको भन्ने खालको तपाईँहरूले महसुस गर्नुभएको हो?
हो। किनभने धेरै भयो कुनै जस्तो एउटा वास्तविक कुराहरू एउटा मिडियामा आइसकेपछि त्यही वास्तविक कुरालाई अर्को मिडियाले फरक तरिकाले प्रस्तुत गर्ने बित्तिकै लगानीकर्ता र आम जनताले बुझाइ फरक परिदिन्छ, होइन? तपाईँहरूका जस्तो एउटा आर्थिक सरोकारले एउटा तरिकाले न्युज पस्किरहेको हुन्छ, त्यो वास्तविक छ, तर त्यसलाई जसले मन नपराउने अर्को एउटा तत्त्व हुन्छ, त्यो तत्त्वले चाहिँ फेरि नेगेटिभ रूपबाट त्यसलाई प्रस्तुत गरिदिन्छ र अर्को फेरि अर्को तत्त्व के हुन्छ त भन्दा त्यसलाई कपी पेस्ट गर्ने तत्त्व छ। किनभने भन्दाखेरि न्युज मिडियाहरूमा अलिकति पक्षपाती रूपमा भन्दा पनि के भन्छ, सन्तुलन अथवा एकरूपता नभएको हो कि, किनभने आर्थिक न्युज भनेको एकदम संवेदनशील न्युज हो नि, मैले बुझेअनुसार। आर्थिक अर्थतन्त्र भनेको देशको मेरुदण्ड हो। यो कुरालाई चाहिँ अलिकति राम्रो तरिकाले वास्तविक पस्किन सकियो भने त्यसले चाहिँ सेयर मार्केटलाई धेरै सहयोग गर्छ।
भनेको आजको दिनमा नेपाली मिडियाकै कुरालाई बुझेर वा कुराहरूलाई सुनेर हेरेर लगानी गर्दाखेरि लगानीकर्ता सुरक्षित हुने अवस्था छैन।
हजुर, थोर हो छैन चाहिँ नभनौँ, तर अलिकति केही चाहिँ कमजोरी नै छ। किनभने अब टेक्नोलोजीको युग छ, प्रत्येकको हातमा अब मोबाइल छ, मोबाइलमा फेसबुक छ, फेसबुकमा तपाईँको न्युजहरू सबै अपडेट भइरहन्छ। त मैले भने नि त्यही एउटा न्युजलाई अर्को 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 न्युज पोर्टलले किन बङ्ग्याउने त? वास्तविक कुरालाई नबङ्ग्याए अथवा कपी पेस्ट गरे भने भइहाल्छ, तर बङ्ग्याइदिएपछि आफ्नो स्वार्थ पूर्ति गर्नको लागि बङ्ग्याइन्छ। अब मान्छे कन्फ्युज भयो, यो ठिक हो कि यो ठिक हो, बुझ्नेले त त्यो ठिक हो भनेर त बुझिरहेको हुन्छ, तर नबुझ्नेले त कन्फ्युज भइसकेपछि त्यहाँ डिसिजन गर्नलाई डिसिजन गाह्रो हुन्छ। त्यस कुरो त्यस्तै भएकोले गर्दाखेरि मिडियालाई अलिकति दोष आएको हो कि।
भनेको आजको दिनमा लगानीकर्ताले मिडियालाई हेरेर सुनेर पढेर भन्दा पनि आफूले बुझेर लगानी गर्दा ठिक हुन्छ।
हजुर हजुर, हो, हेर्नु पनि पर्छ, नबुझ्ने पनि होइन, बुझ्नु पनि पर्छ, तर वास्तविक कुरा पहिल्याउन सक्नु पनि पर्छ, सकेर लगानी पनि गर्नुपर्छ।
जस्तो हामीले पटक पटक सुन्दै आएका वा बहस गर्दै आएको कुरा चाहिँ सधैँ साना लगानीकर्ताहरू फसे, साना लगानीकर्ताहरू फसे भन्ने खालका चर्चा परिचर्चाहरू गरिरहेका छौँ वा भइरहेको छ। आजको दिनमा साना लगानीकर्ताका लागि नेप्से वा धितोपत्र बोर्ड वा अरू सम्बन्धित निकायले वा नेपाल लगानीकर्ता सङ्घ होला वा अरू सङ्घहरू होलान्, यिनीहरूको भूमिका कस्तो देख्नु भएको छ?
फसे चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, सानो लगानीकर्ता फसे भन्न मिल्दैन। किन अर्थमा भन्दाखेरि अब अहिले बजारमा कस्तो हल्ला छ भने इन्भेस्टमेन्ट कम्पनी, ठुला लगानीकर्ता, म्युचुअल फन्ड यिनीहरूले लगानी गरेका छैनन्, उनीहरू मार्केटबाट आउट भइसके भन्ने हल्ला छ। यस अर्थमा यदि उनीहरू मार्केटबाट आउट भएका हुन् भने डेली ट्रान्जेक्सन 50 करोड एबोभ छ। यदि त्यो हो भने म अहिले सेयर मार्केटको सुन्दर भविष्य देख्छु, किनभने उनीहरूले लगानी गरेका छैनन्। सानो लगानीकर्ता अथवा पब्लिकले गरेको इन्भेस्ट हो नि, त्यो नेचुरल्ली हो। किनभने त्यहाँ अब कुनै कालो धनको कुरा आएन, त्यहाँ कुनै बिग प्लेयर आएन भने पनि यो मार्केट ठिक हो। अब यही अर्थमा यही सिजनमा ठुला लगानीकर्ता र इन्भेस्टमेन्ट कम्पनीले पनि लगानी गर्न थाल्नु भने मार्केट त्यहाँबाट रिभर्स हुन्छ। तर सानो लगानीकर्ताको लागि अब सानो माछो जहिले पनि पेलिन्छ भन्ने नै सुन्या हो। हुन त यो गर्ने भनेको ठुलालाई नै हो, ठुलालाई गरेपछि सानो पछ्याउने नै हो।
तर सानो लगानीकर्ताको लागि चाहिँ गर्नुपर्ने हो भने मैले देखेअनुसार अब अनलाइन ट्रेडिङ जानैपर्छ, ब्रोकर लाइसेन्स एक्सटेन्ड गर्नैपर्छ अथवा वाणिज्य ब्याङ्कहरूलाई दिनै पर्यो, होइन? अब सजिलो तरिकाले हामीलाई काम गर्न दिनु पर्यो। मैले सानो लगानीकर्ता यहाँ अर्थ पनि पेलिन्छन् भन्दाखेरि ब्रोकरमा कहिलेकाहीँ तपाईँको यस्तो सिजन आउँछ कि तपाईँले सेयर भनेको समयमा किन्न पनि सक्नुहुन्न, भनेको समयमा बेच्न पनि सक्नुहुन्न। यदि तपाईँ सानो लगानीकर्ता हुन्छ भने त्यहाँ ठुलै लगानीकर्ताको हाल मुहाली चल्छ। अब कुनै पनि अहिलेको अर्थमा हेर्नुहोस् न, कुनै पनि ब्रोकरमा जानुहोस्, त्यहाँ बसेर अथवा इजी तरिकाले ट्रेडिङ गर्न पाइँदैन। त्यहाँको एउटा त्यस्तो भइरहेछ। त्यो हुँदाखेरि सानो लगानीकर्ताको लागि चाहिँ के हुनुपर्छ, ब्रोकर एक्सटेन्ड हुनैपर्छ। अब जुन 50वटा अहिले ब्रोकर छन्, त्यसलाई एक्सटेन्ड गरेर धेरै ब्रोकर भइसकेपछि त हामी इजिली तरिकाले ट्रेडिङ गर्न पाइयो, भनेकै बेला बेच्न पाइयो भने, भनेकै बेला किन्न पाइयो भने त हाम्रो लागि त्यही त चाहियो हो नि सानो लगानीकर्तालाई। ठुलो लगानीकर्ता त उहाँहरू फोनबाट दुनियाँ, इमेलबाट दुनियाँ, अब च्यानलबाट गर्नुहुन्छ, हामी उहाँहरूलाई भ्यालु भएन, त्यहाँ चाहिँ उहाँ एपियर नभइकन तपाईँको बाहिरबाटै गर्नुहुन्छ। तर हामी त गएर लाइन बसेर, सानो लगानीकर्ता त लाइन बसेर त्यहाँ काम गर्नुपर्छ। अनि त्यो भनेको बेला तपाईँको यस्तो पिक आवरमा सेयर सेल्स गर्न सकेन भने हामी घाटा खाइयो, सानो लगानी त मार परिहाल्यो। भनेको बेलामा कुनै न्युजहरू फ्ल्यास भएको बेला किन्न सकेन भने हामी पनि त्यो एउटा पनि घाटा हो। त्यो चाहिँ हुन सकेको छैन अहिले।
जस्तो आजको दिनमा नेपाली पुँजी बजार चाहिँ विशेष गरी साना लगानीकर्ताले नै धानेका छन् भन्ने खालको कुराहरू छ नि, यसलाई मान्नुहुन्छ?
हो, अहिलेको समयमा मैले सुनेअनुसार, मिडियाबाजी अनुसार, मिडियाबाजी नभनौँ, मिडियामा आए अनुसार ठुला लगानीकर्ता, धेरै साथीहरूले भन्नुहुन्छ ठुला लगानीकर्ता आउट भइसके, साना लगानीतिर डुबाए, अब बिग प्लेयरहरू आउट भए, म्युचुअल फन्डहरूले कहीँ लगानी गरेन, इन्भेस्टमेन्ट कम्पनी लगानी गरेन भन्यो भने हो भने 50 करोड भनेको सानो नर्मल ट्रान्जेक्सन होइन मेरो बुझाइमा। किनभने अहिले यो 2 हप्ताको ट्रेनिङ हेर्दाखेरि कुनै पनि प्रत्येक कम्पनीको 200, 300, 500, 1000सम्म प्राइस डिफ्रेन्ट भइसकेको छ। त्यो हिसाबमा हेर्ने हो भने 50 करोड भनेको 80-90 करोड हो मेरो बुझाइमा। 80-90 करोड साना लगानीकर्ताबाट ट्रान्जेक्सन हुन्छ भने मार्केट त सानो लगानीकर्ता धाने हो।
यस्तो एउटा लगानीकर्ता भएर भनिदिनुहोस् न, आजको दिनमा अबको बजार तपाईँले कस्तो देख्नु भएको छ? यहाँ दुई थरी विश्लेषण आएको छ, एक थरीले बजार घट्छ, निकै घट्छ भनेर लागि परेको छ भने अर्को थरीले होइन बजार त 2500 3000मै पुग्छ भन्ने खालको विश्लेषण गरेका छन्। तपाईँ एउटा लगानीकर्ता भएर चाहिँ तपाईँले के देख्नु भएको छ अबको बजार?
हो, यी दुईवटा कुराको बिच म एउटा कुरा राख्न चाहन्छु। मार्केट एक थरीले भने त 1000-1200मा आउँछ जस्तो मलाई लाग्दैन, रिजन पनि छैन।
तर बजार त त्यसै गरी घटिरहेछ नि होइन अहिले?
हो, घट्न घटिरहेछ, मैले भनिरहेको छु त। प्लेयरहरू अब जुन न्युजले बढी प्रभाव पार्छ त्यो न्युज मान्छे डराइरहेछन्। मान्छे हेर्नुहोस् न, ब्रोकरकोमा इन्भेस्टरहरू यति हुनुहुन्छ, तर उहाँहरू वेट एन्ड सी, लगानी गर्न सकिराख्नु भएको छैन। अब एक त अर्थ कसैले त तपाईँको त्यहाँ यस्तो तत्त्व हुन्छ, यो एक तत्त्व के भन्छ भने ल मार्केट यति 1200मा आउँछ किन लगानी गर्ने भन्ने हुन्छ। होइन, 1200 आउँछ कि कसरी आउँछ तपाईँ देखाउनुहोस् न भन्दा त्यो उसले त्यसको प्रतिक्रिया दिन सक्दैन, आउँछ मात्रै भन्छ उसले, 1200 आउँछ। रिजन एउटा के देखाउँछ भने राइट सेयरको फ्लो बढ्यो, त्यो हो। अब उसले सोध्छ एकचोटि। अब एउटा नजिर छ 2068, 65, 66 सालको 1175को नेप्से 293मा आएको, त्यो भएर पनि मान्छेलाई लगानीकर्तालाई चाहिँ एउटा सोध्ने ठाउँ रहेको छ। तर पनि अब दुई चारवटा कुरा भयो भने नेप्से 2000 3000 पुग्ने पनि अवस्था छ। जस्तो फर इक्जाम्पल अनलाइन ट्रेडिङ, अब मार्केट भनेको डिमान्ड एन्ड सप्लाईको खेल हो मैले बुझेअनुसार। जति डिमान्ड बढ्यो सप्लाई घट्यो, प्राइस मार्केट बढ्छ, सप्लाई बढ्यो डिमान्ड घट्यो मार्केट घट्छ। अब अनलाइन ट्रेडिङ हुने बित्तिकै तपाईँ अब अलिकति लगानी गर्नुहुन्छ भने आफूले हातबाट लगानी गर्न पाउनुभयो, इजिली लगानी गर्नु भने त्यसको तपाईँ डबल ट्रिपल लगानी गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि त अब ब्रोकरको फेसिलिटी पनि बढ्यो, अब अनलाइन ट्रेडिङ भयो, भइसकेपछि त तपाईँ एकजनाले गर्ने ट्रान्जेक्सन ट्रिपल भइसकेपछि अब इन्भेस्टरहरू पनि बढ्नुहुन्छ। किनभने अहिले काठमाडौँ भ्यालीमा सीमित भएको ब्रोकर अब
यताततै हुने भयो।
जताततै हुने भयो, नबुझ्ने मान्छेले बुझ्छ। अब कति अब नेपालमा तपाईँको धेरै मान्छेहरू पैसा लगानी गर्न नपाएर त्यसै बसिराख्नु भएको छ, उहाँहरू लगानी गर्नुहुन्छ अनि डिमान्ड बढ्छ। डिमान्ड बढ्ने बित्तिकै तपाईँको मार्केटलाई कन्ट्रोल गर्दै गइहाल्छ होइन। अर्को कुरो 74 साल पछाडि पेड अप क्यापिटल जुन कमर्सियल ब्याङ्कहरू ब्याङ्क एफपिआईको छ भइसकेपछि जुन पहिलाको स्थितिमा कम्पनीहरूले कमाई आफ्नो इन्कम गर्न सकेका थिएनन्, तर अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट हेर्दाखेरि धेरै राम्रो छ। एउटा के हल्ला छ भने 8 अर्ब पुँजी पुगिसकेपछि कम्पनीले दिने भनेको क्यास डिभिडेन्ड हो, त्यही पनि दिन मन लाग्यो दिन्छ, नदिन मन लाग्यो दिँदैन भन्ने छ। तर त्यो होइन, किनभने राम्रो कमाइ भएछ भने उहाँहरूले पनि कम्पनीहरूले पनि कमाइ डिभिडेन्ड दिनै पर्छ। र उहाँहरूको अगाडि के छ भने 2 अर्ब हुँदैन जल बल जबस्ती पेडा पुग्न नै अहिले 8 अर्ब 2 वर्षमै पुग्यो नि। अब नियामक निकाय राष्ट्र ब्याङ्कको गभर्नरले नि भनिसक्नु भएको छ 8 अर्ब त तपाईँहरू किन नपुर्याउने, भोलि 16 अर्ब पनि पुग्न सक्छ। किनभने 16 अर्ब 8 अर्ब भनेको पुँजी नेपालको परिप्रेक्ष्यमा ब्याङ्कहरूलाई कमी नै हो जस्तो लाग्छ। किनभने उनीहरूले एउटा कम्पनी हाइड्रो पावर इन्भेस्टमा गर्न सक्ने एउटा कम्पनी भएन भने इस्टाब्लिस हुन्न जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि उहाँहरूले पनि सोध्नुहुन्छ, कम्पनीहरूले अब ब्याङ्कहरूले पनि के सोध्छन्, कम्पनीहरूले पनि के सोध्छन् भने भोलि हामीले पुँजी बढाउनु पऱ्यो भने फेरि यही अवस्था आउँछ, अब हामीले कमाएको निश्चित प्रतिशत अथवा दिँदै जाने भन्ने पनि आउन सक्छ। अब उहाँहरूले कमाएको रूपमा तपाईँको डिभिडेन्ड दिँदै जानुभयो भने मार्केट स्टेबल भइहाल्छ। सब
भनेको मार्केट बढ्न सक्ने ठाउँहरू पनि चाहिँ प्रशस्तै छ।
धेरै छन्, प्रशस्त छन्।
अझ झन् ब्रोकर लाइसेन्स ब्याङ्कलाई दियो वा अनलाइन ट्रेडिङ आयो भने त बजार धेरै माथि पुग्न सक्ने अवस्था छ।
हो, त्यो त निर्विवादै छ नि।
तर एकाथरीको विश्लेषण चाहिँ जुन यो अनलाइन ट्रेडिङ अहिले तुरुन्त आएन वा ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कहरूलाई दिने अवस्था आएन भने चाहिँ बजार यसरी घटिरहेछ, बजार कसरी बढ्न सक्छ र भन्ने खालका प्रतिक्रियाहरू पनि छन् नि, कसरी लिनुहुन्छ यसलाई?
होइन, बजार यसरी घटिरहेको छ होइन, बजार यसरी घटाइएको छ भन्छु म।
अब यसै गरी घटाइराखियो भने नि।
हो, घटाइएको छ। त्यसलाई कन्ट्रोल गर्नको लागि आफूसँगको भएको पुँजी अनुसार तपाईँहरू जो इन्भेस्टर हुनुहुन्छ उहाँले होल्ड गरिदिनुहोस्। सेलर बढेन भने बजार घट्दै घट्दैन नि। अब एउटा विभिन्न तत्त्वहरू विभिन्न कुराहरू मिडियामा आउँछन्, त्यसैको पछि लागेर नहिँड्नुहोस्। किनभने 8 अर्ब पुँजी पुगेपछि तपाईँको बोनस आउँछ, नम्बर अफ सेयर बढ्छ, तपाईँले होल्ड गर्नु बेटर हुन्छ। एक, सप्लाई कम गर्ने बित्तिकै डिमान्ड बढ्ने बित्तिकै मार्केट घट्दैन। दोस्रो कुरो, आफूसँग पुँजी छ भने पनि बिस्तारै बिस्तारै राम्रो राम्रो कम्पनी छान्दै थोरै थोरै एमाउन्ट थोरै थोरै हुँदै किन्दै जाने हो। 1-2 वर्षमा ल कति ढिलो गर्ला र अनलाइन ट्रेडिङ, अब हल्ला चलिसक्यो नि। अब त्यसको लागि अब लगानीकर्ता सङ्घ बनाएको छ, उहाँहरूले पनि एउटा घचघचाउनुहुन्छ, हामी इन्भेस्टरहरूले पनि गर्नु पर्यो त्यो कुराहरू। जस्तो
भनेको मतलब चाहिँ जुन ठुला बडाहरूको जुन चलखेल चलिरहेछ त्यसलाई हामी पर्सनल्ली इन्डिभिजुअली नै त्यसलाई रोक्न पर्यो।
हो रोक्न पक्ष लाग्नै पर्छ, किनभने उहाँहरूले त मनिपुलेट गरेर तपाईँको ल्याउँछु भनेकै छ, तर यस्तो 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 मिडियाबाजी अथवा मिडियाबाजी नभनौँ, यस्तो तत्त्वहरू लागेका छन्, यस्तो व्यक्तिहरू लागेका छन् कि अब विथआउट रिजन 1200मा आइदिन्छ भन्नुहुन्छ। रिजन छैन नि, रिजन एउटा के त राइट सेयर, त्यो होइन नि,
तर आज मार्केट त्यसै गरी घटिरहेछ नि।
घटिदियो, त्यही त भन्दैछु त। अब बाटो खोलिदियो उहाँहरूले, सानो इन्भेस्टरहरू पर्सिदियो बाटोमा।
भनेको घट्छ घट्छ भन्ने हल्ला फिजाइएकै कारण लगानीकर्ताहरू हच्किए।
हो, कारण नै हटेको होइन भने हेर्नुहोस् न, बाटो नेचुरली रूपमा 10-20 अङ्क घट्दै गएको भए ठिक छ, तर एकै दिनमा 60 अङ्क घट्ने, अर्को दिनमा 60 अङ्क घट्ने, अर्को दिन 80 अङ्क घट्ने, एकै दिनमा त त्यो न्युज त आएकै थियो नि। 2-4 महिनै अगाडि तपाईँको यो न्युज आएको हो। जुन तत्त्व अहिले भनिरहेछ 1200मा आउँछ, 1000मा आउँछ, त्यो तत्त्वले पहिल्यैदेखि एउटा निश्चित 1700, 1650, 1700मा सेयर बेच्यो, बेचिसकेपछि उहाँहरूले मिडियाबाजी गर्नुभएकै हो, 1200 मार्केट आउँछ भनेर, अथवा कुनै निश्चित व्यक्तिहरूलाई युज गरे हो कि, कुनै मिडियालाई युज गरे हो कि, अथवा ब्रोकरै युज भएका हुन् कि, होइन? होइन, ब्रोकरहरू सबै राम्रा छन् भन्ने मात्रै होइन, नराम्रा छन् भन्ने पनि होइन, उहाँहरूको पनि यो खेल छ मेरो बुझाइमा, होइन? त्यो हुँदाखेरि ती कुराहरूलाई आफूले चिर्नै पर्छ र साना लगानीकर्ताहरूले वेट गर्नै पर्छ, किनभने उहाँहरूले त लसबाट प्रफिट गर्न खोज्नुहुन्छ, तर भोलि मार्केट रिभर्स भयो भने बढेको मार्केटमा उहाँहरू किन्नुपर्छ। यदि उहाँहरू फेरि यही मार्केटमा रहने हो भने अनि फेरि उहाँहरू मार्केट मार्न परिहाल्नु भयो नि, हो गरिदिने हो भने मार्केट जाँदै जाँदैन।
भनेको साना लगानीकर्ताले थोरै मात्र धैर्य गरिदिने हो भने आजको बजार राम्रो बन्छ।
हेर्नुहोस्, मार्केट तल जाँदैन, म त 100% ग्यारेन्टी गर्छु, अथवा मेरो किनभने मैले इन्भेस्ट हो, मेरो पनि इन्भेस्ट छ, त्यो अर्थमा पनि मैले ग्यारेन्टी गर्छु। तर तल यो साना लगानीकर्ताले धैर्य गरेर मार्केटमा सप्लाई नबढाउनु हो भने मार्केट 100% जाँदैन, अब रिभर्स हुन्छ। तर अलिकति अब यो पुस मसान्तको कुरा आयो होइन, ब्याज इन्ट्रेस्ट सेकेन्ड क्वार्टरको इन्ट्रेस्ट तिर्नुपर्ने पनि हुन्छ, यो बेलामा अलिकति तलमाथि त हुन्छ, तर निश्चित समय यो कटिसकेपछि मार्केट फर्किन्छ नि।
भनेको आजको दिनमा साना लगानीकर्ताहरूले विशेषतः जसले अहिले इन्भेस्ट गरिरहनु भएको छ उहाँले होल्ड गरिदिने हो र थोरै मात्र धैर्यता अपनाउने हो भने यो बजार घट्दैन।
अब हो, घट्दैन। अब सानो लगानीकर्ता ठुला लगानीकर्ता कति लगानी गर्नेलाई भन्न चाहिँ अब कुनै मापदण्ड छैन, मैले थाहा भएको पनि छुइनँ होइन। मेरो बुझाइमा 2-5 करोड 8-10 करोड लगानी गर्ने पनि सानो लगानीकर्तै पर्नुहुन्छ कि बा होइन। उहाँहरूले होल्ड गरिदिने हो भने अथवा 1-2 महिनाको लागि आफ्नो अब मार्जिन कल अथवा इन्ट्रेस्ट पे गर्नुपर्ने अवस्था छ भने त्यसको लागि व्यवस्था गरेर म्यानेजमेन्ट गरेर वेट गर्ने हो भने मार्केट फर्किँदैन र 1-2 महिनामा केही न केही आउँछ। किनभने एनआरएनहरूलाई नेपालको सेयर बजार पुँजी बजारमा लगानी गर्न दिने भनेर चाहिँ धितोपत्र बोर्डले 2 महिना अगाडि लगभग लाग्छ, 2 महिना अगाडि नै एउटा कार्य समिति गठन गरेको छ, त्यसले रिपोर्ट बुझाउन आँट्यो होला। अर्को कुरो ब्रोकरलाई लाइसेन्स दिने भनेर व्यापक भइसक्यो, एउटा समितिले रिपोर्ट बुझाइसकेको छ। अब ब्रोकरहरूले चाहिँ तपाईँहरूको ब्याङ्कलाई लाइसेन्स दिनु हुँदैन, हामी नि हाम्रो एक्सटेन्ड गरेर जान्छौँ भन्नु भइरहेछ अरे होइन। त्योभन्दा फार बेटर हो। तर उहाँहरूलाई जस्तो सुविधा लिएर उहाँहरूले जुन सुविधा दिनुपर्छ, सिडिएससँगै लिएर जानुपर्छ, आरटिएसहरू हरेक कुराहरू हुन्छ, उहाँहरूले दिनु फेसिलिटी दिन अथवा सुविधा दिन सक्नुहुन्छ उहाँलाई दिने, उहाँहरूले गरिराखेको काम हो। तर 75 जिल्लामै जनताले चाहिँ लगानी गर्न पाउनु पर्यो सेयर मार्केटमा।
त्यो भयो भने चाहिँ बजार कन्फर्म बढ्छ,
कन्फर्म बढ्छ, सप्लाई खपत हुन्छ, खपत हुने बित्तिकै सप्लाई मार्केट न्युट्रल भइहाल्छ।
अन्त्यमा जो टेलिभिजन हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, जो इनिसियल इन्भेस्टर वा नेपाली पुँजी बजारमा लगानी गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
यो अब मैले सुनेअनुसार गोल्डन इरा, हाम्रो एकजना लगानी अथवा विश्लेषकले नि भन्नुहुन्थ्यो गोल्डन इरा भनेर सेयर बजारको यो गोल्डन इरै हो। तपाईँहरू सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने यो मौका हो, यही मौकामा चाहिँ राम्रो अध्ययन गरेर राम्रा राम्रा कम्पनीहरू, यस्ता कम्पनी हुन्छन् तपाईँको घट्दाखेरि पनि नाफा भइरहेको दिने नाफा हुने कम्पनीहरू पनि छन्। सबै कम्पनी खराब छन् भन्ने छैन। बुझेर लगानी गरेर अथवा कसैलाई सोधेर अथवा कुन पत्रिकाहरू सबै पढ्ने मिडियाहरूमा सबै आइरहेको हुन्छ नि त, त्यो बुझेर अनि तपाईँहरूले 2 लाखको लगानी गर्दै हुन्छ, तपाईँ 1 लाखबाट सुरु गर्नुहोस्। भोलि घट्यो भने 1 लाख फेरि लगानी गर्दा तपाईँ फेरि बिचमा आउनुहुन्छ, अब बढ्यो भने पनि तपाईँ 1 लाखबाट त प्रफिट भयो नि त। त्यो हुँदाखेरि एकैचोटि बढ्दैन एकैचोटि घट्दैन जस्तो लाग्छ मलाई। राम्ररी बुझेर राम्रो राम्रो कम्पनीमा सिलेक्ट गरेर तपाईँले लगानी गर्नुभयो भने तपाईँ सेयर मार्केटबाट कहिले पनि घाटामा जानुहुन्न।
हवस् त, विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you. मेरो म एक सानो लगानीकर्ताको अथवा सेयरमा अलिकति ज्ञान राखेको तर्फबाट अथवा बुझेको अथवा तपाईँले मेरो सानो कुराहरू राख्न दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।